हामीले तरकारी बालीमा अथवा टमाटरमा, विशेष गरेर टमाटरमा यो गाँठे रोगको समस्या आयो, अब हामीले के गर्ने, यसको उपाय के छ भनेर थुप्रै साथीहरूले कमेन्टद्वारा अथवा फोनद्वारा सोध्नु भएको छ विभिन्न माध्यमबाट। यो गाँठे रोग भनेपछि हामीले टमाटर, भिन्डी, फुलकोपी, बन्दकोपी आदि इत्यादि तरकारीहरूमा धेरैजसो प्रकोप चाहिँ अब यो गाँठे रोगको देख्छौँ। यो गाँठे रोग भनेपछि आज हेर्दाखेरि यो राम्रै छ, तर भोलि यो ओइलाएको देखियो भने ओइलाउँदै जान्छ, ओइलाउँदै गइसकेपछि त्यो लास्टमा मर्छ। त्यस्तो भयो भने यो के समस्या, एउटा समस्या हुनसक्छ भनेपछि यो जरामा गाँठे रोग। यो गाँठे रोग के को कारणले हुन्छ भनेपछि यो गाँठामा जुका, यसमा पनि जुका पर्ने समस्या हुन्छ। जुकाको कारणले यो जरामा गाँठे रोग को समस्या चाहिँ आउँछ। अब यसबाट हामीले छुटकारा पाउने कसरी भनेपछि पहिलो कुरा त अब हामीले घुम्ते बाली अपनाउनु पर्ने एकदमै जरुरी हुन्छ। हामीले आज यो समयमा हामीले टमाटर रोप्यौँ, त्यसपछि टमाटरपछि हामीले अरू कुनै तरकारीहरूलाई रोप्नुपर्ने हुन्छ अन्य परिवारमध्ये। जस्तै यो वर्ष हामीले यो टमाटर रोप्यौँ भने त टमाटरपछि हामीले बन्दाकाउली रोप्न सक्छौँ, अनि त्यसको सट्टामा हामीले अरू पनि कुनै तरकारी, मतलब घुम्ते बाली, एउटै बाली लगातार नलगाएर हामीले घुम्ते बालीलाई पनि हामीले त्यो अपनाउन सक्छौँ। र टमाटर तपाईँले लगाइसक्नु भएको छ या कुनै पनि बाली तपाईँले लगाइसक्नु भएको छ, तर अहिले चाहिँ हामीलाई यो समस्या आयो, यसबाट हामीले छुटकारा कसरी पाउने भन्ने चाहिँ मुख्य कुरा हुन्छ। र यसबाट हामीले छुटकारा पाउनको निम्ति हामीले यसलाई जैविक विषादीको प्रयोग गर्दा ट्राइकोडर्मा 5 ग्राम अनि स्युडोमोनासलाई 5 ग्राम र सक्खर 5 ग्राम जति प्रति लिटर पानीमा राम्रोसँग मिसाएर यदि हामीले जरा भिज्ने गरेर 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म प्रयोग गऱ्यौँ भने यो रोग एकदमै कम हुन सक्छ। र तपाईँले यसलाई बायोनिमलाई 10 ग्राम प्रति लिटर पानीमा मिसाएर अनि प्रति बिरुवालाई हामीले 3-4 चोटि जति छरिदियौँ भने पनि जुकाको कारणले जो गाँठा परेको हो, गाँठे रोग हो, त्यो चाहिँ कम हुन सक्छ। र सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने हामीले खेतको जुन साफसफाइ, झारको गोडमेल, यो चाहिँ एकदमै वरिपरि भएका कपडाका टुक्राहरू, कुनै पनि किसिमका प्लास्टिकका टुक्राहरू त्यो चाहिँ सफा राख्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यो चाहिँ रोकथामको एउटा उपाय हो। यसरी तपाईँले यो गाँठे रोगबाट छुटकारा पाउन सक्नुहुन्छ।
तिनवटा हो र देखिएको।
हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो?
हो र देखिएको।
आवश्यक सल्लाह सुझाव दिन नबिर्सनुहोला र भिडियो मन पर्यो भने यसलाई सेयर गर्न पनि नबिर्सनुहोला, ताकि अरू किसान साथीहरूलाई पनि यसबाट लाभ मिलोस्। र जुन साथीहरू पहिलोचोटि मेरो भिडियोमा आउनु भएको छ, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, किनभने म यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर तपाईँ सम्मुख आइ नै रहन्छु। धन्यवाद, नमस्कार।